चाहिँ सुप्रभात। अनि म यसरी चाहिँ तपाईँहरूको सामुन्ने आइसकेको छु र तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन होइन। एकदमै सबैजना चाहिँ सन्चै बिसन्चो के कस्तो हुनुहुन्छ तपाईँहरूको आफ्नो ठाउँमा तपाईँहरू आफै स्वस्थता व्यस्तता हुनुहुन्छ होला होइन। सबैजना आफ्नो आफ्नो काममा व्यस्तता राख्नुहोस् र आफूलाई स्वस्थ राख्नुहोस् भन्छु पहिला चाहिँ म। अनि गुड मर्निङ। अनि आजको डे चाहिँ भने के हो तपाईँहरूलाई थाहा नै होला। भन्दा गर्दा त्यस्तो खास स्पेसलहरू त केही पनि नभए तापनि होइन, आफूले स्पेसल चाहिँ बनाउनुपर्छ। हरेक दिन स्पेसल हुन्छ। हामी मान्छेले चाहिँ ए एउटा चाडपर्व भयो यताउति आयो भने चाहिँ यो दिन चाहिँ के भन्छ अलिकति स्पेसल हो भनेर ठान्छन्, तर त्यस्तो चाहिँ होइन। हामी जहाँ छौँ त्यहाँ चाहिँ स्पेसल मान्नुपर्छ क्या, आफूले स्पेसल मनाउने बनाउने गर्नुपर्छ क्या। अनि त्यही हो गाइज, आफूलाई चाहिँ स्वस्थ राख्नुहोस्, मस्त राख्नुहोस्, व्यस्त रहनुहोस् होइन। लाइफमा स्ट्रेस आउँछ, यो पाइन्छ होइन, यो चाहिँ लाइफको एउटा रुलै हो। हामीले स्ट्रेस पाउनु यताउति हुनु भनेको चाहिँ, तर स्ट्रेसमा नै हामी अड्केर जानु लङ टाइमसम्म चाहिँ त्यो चाहिँ फेरि यो चाहिँ हेल्थको लागि एकदम बेटर हुँदैन। तपाईँहरूले चाहिँ कतिसम्म चाहिँ स्ट्रेस लिने भन्नेमा चाहिँ डिपेन्ड चाहिँ तपाईँहरूमै हुन्छ है। त्यही भएर हामीले चाहिँ आफूलाई चाहिँ स्वस्थ चाहिँ राख्न सबभन्दा स्वास्थ्य is the most first priority of the other person than any others होइन। त्यही भएर हामीले चाहिँ आफूलाई चाहिँ पहिला स्वस्थ राख्नु पऱ्यो, अनि स्वस्थ हुनु पऱ्यो, स्वस्थ प्लस अनि आफू त्यसमा मस्त हुनु पऱ्यो है। अरूले जेसुकै जे जस्तो सुकै भन्दा त्यसको पर्वाह नगर्नुहोस्, तर तपाईँले आफ्नो हेल्थलाई चाहिँ केयर गर्नुहोस्। अब मान्छेहरूको त भित्र ओपिनियन्स त उनीहरूको त बेला बेलैमा चेन्जेस गर्छ। यो भनेको संसार हो, विचित्र संसार हो कि तपाईँ आफै आफैलाई विश्वास गर्ने होइन, आफूसँग तपाईँले विश्वास गर्न सक्नुहुन्न भने किन why you depends on other peoples के होइन। त्यही भएर आफै आफूभित्र डिपेन्ड हुनु, अगाडि बढ्नु। अनि अब अप एन्ड डाउन भइबस्छ लाइफ भन्ने कुरो हो। हार खानु चाहिँ हुन्न, तर लाइफमा हार खायो भने चाहिँ फेरि घरि झिन्दगानी दर्कन्छ है। त्यही भएर आफूलाई चाहिँ कहिलेकाहीँ चाहिँ हामीले लास्टै लो पनि फिल गर्छौँ र हामी चाहिँ we just want to quit our life होइन। तर त्यस्तो गर्नु भएन है। आफूलाई चाहिँ बेटरै राख्नु पऱ्यो, स्वस्थ राख्नु पऱ्यो, आफूलाई मस्त राख्नु पऱ्यो, केही कुरामा आफूलाई व्यस्त राख्नु पऱ्यो। खाली दिमाग चाहिँ शैतानको एउटा के बस्ती के यस्तै समथिङ मैले के भन्ने सुनेको थिएँ, त्यस्तै हो है। तर त्यस्तो चाहिँ हुनु भएन तपाईँहरू पनि होइन। अब आफूलाई चाहिँ व्यस्त चाहिँ राख्नुपर्छ लाइफमै। Up and down is coming in the life है। अनि तपाईँहरूको चाहिँ के छ आज चाहिँ? गुड मर्निङ सबैजनालाई चाहिँ। फर्स्ट अफ अल त भन्नु मिलेन, अब त्यो त लामै भइसक्यो भिडियो, फर्स्ट अफ अल नभए पनि तपाईँहरू चाहिँ गुड मर्निङ होइन। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले चाहिँ यसरी खाना बनाउने क्रममा छु, तरकारीहरू बनाउँदैछु। अब म चाहिँ अब ड्युटीमा जाने हो यसपछि। तपाईँहरूको चाहिँ के छ प्लान होइन, अब भन्नु होला। You can guys share your problem with me. अनि त्यही आफ्नो आफ्नो प्रब्लम हुन्छ आफ्नो ठाउँमा। अनि यस्तो है, we have a many problems inside of us होइन। यदि हामीले चाहिँ कसैलाई पनि सेयर गरेन भने झन् त्यो चाहिँ बिल्डअप हुँदै जान्छ क्या। तर if we share the our problem with others or the share yourself or make a video and share your feelings in the video भने चाहिँ तपाईँले चाहिँ छुट्टै एउटा महसुस गर्नु एउटा आफूलाई पाउनुहुन्छ कि। त्यही हो। अनि तपाईँले चाहिँ हामी लाइफमा चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरो भनेको you have to be yourself होइन। अरूलाई आफूलाई आफूले हेल्दी राख्नु चाहिँ सबभन्दा ठुलो कुरो हो। अब अरू कुरा चाहिँ के, if you be the healthy everything will be okay. बिस्तारै सबै कुरा चाहिँ सहज र ठिक हुँदै आउँछ कि तपाईँ चाहिँ। तर त्यसको लागि सबभन्दा तपाईँ के गर्नुपर्छ त हेल्दी रहनु पऱ्यो, आफू स्वस्थ रहनु पऱ्यो अनि मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अनि यस्तो भने व्यस्त चाहिँ किन रहनु भनेर म भन्छु भने व्यस्तताको कुरा गर्दा चाहिँ जब हामी खाली दिमाग बस्छौँ त्यहाँ चाहिँ नि त्यस्तो अवस्थामा चाहिँ so different kind of things come your mind होइन। कुनै त होइन यस्तो पोजिटिभ थिङ आएर खेलिँदा ठिक हो होइन। अब त्यस्तो बेला चाहिँ हाम्रो पोजिटिभ थिङ्स नै आएर बस्छ भन्ने हुँदैन क्या। Positive plus negative any kind of thoughts will come in our mind क्या। त्यही भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ व्यस्त चाहिँ रहनुपर्छ। तपाईँको जस्तो सुकै सिचुएसन होस् होइन, तपाईँ यदि व्यस्त रहनुभयो भने यो गाइज होइन यस्तो स्ट्रेस चाहिँ यो महसुसै गर्नु हुँदैन क्या। अब कुनै समटाइम होइन यो तपाईँ चाहिँ अब कुनै काम गर्नु स्ट्रेस फिलिङ भयो, तपाईँ केही काम गर्दै हुनुहुन्छ भने तपाईँले एकछिनमा चाहिँ आफूलाई चाहिँ बिर्सिनुहुन्छ कि त्यस घरिघरि त्यस तपाईँ कुन टपिकमा चाहिँ निराश हुनुभयो भने त्यो घरिघरि तपाईँलाई याद आउँछ। तर कुन काममा तपाईँ व्यस्तता हुनुहुन्थ्यो होइन, त्यो चाहिँ फेरि त्यस्तो याद चाहिँ आउँछ, तर त्यो ठ्याक्कै चाहिँ आउँछ भन्ने चाहिँ हुँदैन। अब त्यसको एउटा लिमिटनेस हुन्छ होइन। काहीँ पनि अब जस्तो तपाईँको 1 आवरमा तपाईँको 5 मिनट आउला थियो, तपाईँको 45 55 hour you will be busy in your work के। त्यही भएर you guys make yourself busy होइन। अनि त्यही हो, व्यस्त राख्नु पऱ्यो। अनि एभ्री डे चाहिँ आफूभित्र चाहिँ एउटा लाइफमा जिउनुको लागि एउटा केही न केही इन्ट्रेस्ट, एउटा आशाहरू चाहिँ लिएर हिँड्नुपर्छ होइन। त्यस्तो आशा होइन, कहिलेकाहीँ त्यो आफूले सोचेको भन्दा विपरीत लानु सक्छ त्यो पनि, तर होप चाहिँ गइरहनु पर्ने, होप चाहिँ गुमाउनु भएन कि आफूले चाहिँ होप चाहिँ आफ्नो भित्र के छ राखिरहनु पऱ्यो होइन। अब अरूले जे पनि भन्छ, तैँले बबाल गरिस्, तैँले बबाल गरेनस् होइन, त्यो अरूको त सुनेर के छ र होइन। ए मान्छेको ओपिनियन्स त नि टाइम टु टाइममा चेन्ज हुन्छ कि, उनीहरूको फिलिङ्स हामीभित्र हेर्ने नजर, त्यही भएर हामी we don't depend in a people हो कि आफू जे छ जस्तो छ तर आफूमा चाहिँ डिपेन्ड हुनु पऱ्यो क्या। मैले चाहिँ आफूलाई चाहिँ कुन नजरमा हेर्दैछु त्यो चाहिँ सबभन्दा मेन कुरो हो क्या। अब पिपुल्स they are the होइन, त्यही हो, त्यही आफूलाई चाहिँ स्वस्थ राख्नु पऱ्यो। अनि मान्छे चाहिँ एउटा हामी चाहिँ मानव एउटा ह्युमन हो होइन, मान्छे लोन्ली बस्नुपर्छ, be the strong yourself होइन भनेर एउटा लोन्लीमा चाहिँ एक्लै हिँड्नुपर्छ भने पनि ठिक हो यो भनेको कुनै हदसम्म क्या। तपाईँहरूलाई मैले अस्तिको भिडियो पनि भनेको थिएँ, तर त्यसो भन्दै गर्दाखेरि आफ्नो एउटा मानव हिसाबले एउटा फिलिङ्सहरू चाहिँ सेयर गर्न चाहन्छु कि होइन। त्यसो गर्दा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ आफ्नो भित्रको फिलिङहरू सेयर गर्दै we feel चाहिँ त्यो अलिकति कुल हुन्छ कि। त्यही भएर आफूले चाहिँ साथीहरू बनाउनुहोस्, कतिमा धेरै पनि साथी खोज्ने, एउटा गुड फ्रेन्ड बनाउनु होइन, केटी होस् केटी होस् फरक परेन, तर तपाईँले त्यो कुराहरू सेयर गर्दा चाहिँ उसलाई चाहिँ सुन्नुहोस् मात्र क्या, त्यस्तो रेस्पोन्स पनि दिनु जरुरी छैन। तपाईँले जस्ट रेस्पोन्स दियो भने you guys feel त्यो भएपछि पुग्यो क्या। तपाईँले के भन्छ जे छ हल्का महसुस गर्नुहुन्छ तपाईँ। म कति मान्छेहरू त्यस्तो हुन्छ क्या, आफ्नो फिलिङ्स अरूसँग सेयर गर्दैन अनि आफू जान्छ। आफ्नो प्रेमिका छ भने तपाईँको होइन मन बुझ्ने एउटा प्रेमिका छ भने उसलाई पनि सेयर गर्नुहोस्, उसले पनि तपाईँलाई सेयर गर्छ, त्यो बिट एउटा गुड छ होइन। तर यदि तपाईँले नै सेयर गर्नु भएन, तपाईँ नै गर्नुहुन्न भने त कसरी हुन्छ त नि, एकअर्कामा गर्ने उनीहरू त मिसअन्डरस्ट्यान्ड हुन्छ र झगडा पनि गर्छ नि तपाईँहरूको जोडीहरूमा, तर झगडा उता परे पनि आफूभित्र चाहिँ आफू आफू चाहिँ एउटा मानव भएपछि सेयर चाहिँ गर्नुपर्छ है। सो गाइस, आजलाई यति भन्दै म बिदा लिन्छु। आजलाई धन्यवाद। अब तरकारी बनाउनुपर्छ है। Thank you.